दाङ शान्तिनगर गाउँपालिका वडा नम्बर 3 बस्ती खोला चुनी पहरा भन्ने ठाउँमा रा 1 ख 2932 नम्बरको काठ बोकेर आउँदै गरेको ट्रक पल्टिएको छ।
तार छोएन रहेछ माथि।
तार छोएको भए त गाडी आगो लाग्ने, मान्छे जस सकिने, अब हामी जस मर्ने स्थिति हुन्थ्यो। यो गाडी जस यहाँ ढुङ्गाले, अलिकति ढुङ्गाले यतिले अड्याएको, ढुङ्गाले नअड्याएको भए जस हामी चाहिँ अब जाने स्थिति थियो होइन। अब जस भगवान्को कृपाले जस बाँच्यो भनौँ। अब बाटोघाटो यस्तो छ है, अब सरकारहरूको केही चासो छैन होइन।
यो त्यही बाटो हो दर्शकबिन, केही समय अगाडि नेपालका सुपरस्टार निखिल उप्रेती सुकेकोट मन्दिरमा आउनुभएको थियो। पर्यटन प्रवर्धनको लागि भनेर भव्य रूपमा त्यहाँ कार्यक्रम सञ्चालन गरिएको थियो। निखिल उप्रेतीलाई यही बाटो लगिएको थियो। तर यो बाटोको अवस्था भने बिजोक छ, बिजोक छ। एउटा गाडी बाटोमा जाम भएपछि अर्को गाडी जान मिल्ने अवस्था छैन।
यति सालसम्म यो बाटोघाटो बनेन हेर्नुहोस्। गइकन जनताहरूलाई, लाटाघाटा जनताहरूलाई छारो हालिदिने, चिउरा भुजा छरिदिने, भोट दिनुहोस् भन्ने, त्यहाँबाट यहाँ यस्तो बाटो छ हेर्नुहोस्। यो कुनै यो पालिका सरकारले, प्रदेश सरकारले नहेर्ने होइन।
शान्तिनगर गाउँपालिकाभित्र यस्ता थुप्रै चिजहरू छन् जसले गर्दा पर्यटकहरूलाई सजिलै यहाँ ल्याउन सकिन्छ र शान्तिनगर गाउँपालिकावासीहरूलाई एउटा आय स्रोतमुखी बनाउन पनि सकिन्छ। तर कतिपय ठाउँमा अझै पनि बत्ती बल्न सकेको छैन, पानीको समस्या छ, बाटोघाटोको त झन् बिजोक छ, बिजोक छ। यदि यी कुराहरूमा सुधार गर्न सकियो भने शान्तिनगर गाउँपालिकालाई एउटा नमुना गाउँपालिकाको रूपमा बनाउन पनि सकिन्छ। वर्षौँसम्म पनि यो बाटोको अवस्था सुधार हुन नसकेको भन्दै स्थानीयहरू गुनासो पोखिरहेका छन्।
बजेट प्रत्येक वर्ष परेका हुन्छन्। यो रोडको उसमा चाहिँ सबैले के राम्रोसँग यहाँको हाम्रो प्रतिनिधि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यसलाई चाहिँ अलि राम्रोसँग हेर्नुपर्ने हुन्छ। किनभने यो भनेको हेर्नुहोस्, मान्छे त बच्यो, साउकै गाडी हो त्यो त गइयो त।
तर खसेको छ, बाटो अवरुद्ध भएको छ। अब यहाँदेखि एउटा गाडी पनि छिर्ने ठाउँ छैन। गाडीको त के कुरा, बाइक पनि छिर्न मुस्किल छ यति बेला यो बाटोबाट। यदि माथि कुनै बिरामी भइदियो, तत्काल औषधि उपचारको लागि लानुपर्ने भयो भने ठुलो समस्या छ। बाटो एकदमै साँघुरो छ, त्यसमाथि पनि बाटोको अवस्था एकदमै बिजोग छ। स्थानीयहरू गुनासो गर्दैछन्। बाटो सानो छ भन्ने कुरा देखिदेखि यति ठुलो ट्रक गाडी हाल्ने ड्राइभरलाई पनि के भन्नु। बर्खायामको समय छ, जहाँ जति बेला पनि जे पनि हुन सक्छ। तर यो बाटोमा यति ठुला गाडीहरू हिँड्न नमिल्ने हो, तर ट्रक हिँडेको छ।
मोहनलाल घरती हो।
कति यो कहिले पल्ट्यो गाडी यसरी?
यो गाडी चाहिँ हिजो लगभग कति बजे भने त मलाई ठ्याक्कै थाहा भएन, लगभग 3 बजे भन्ने कुरा छ, मैले सुनेको मात्र है। र होइन यस्तो भयो कि यस्तो बाटोमा यत्र गाडी ल्याएर पनि उ छैन, किनभने यो रोडलाई सबैभन्दा पनि बजेट प्रत्येक वर्ष परेका हुन्छन्। यो रोडको उसमा चाहिँ सबैले के राम्रोसँग यहाँको हाम्रो प्रतिनिधि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यसलाई चाहिँ अलि राम्रोसँग हेर्नुपर्ने हुन्छ। किनभने यो भनेको हेर्नुहोस्, मान्छे त बच्यो, साउकै गाडी हो त्यो त गइयो त। अनि त्यो भएर त्यही हो।
यति ठुलो गाडी आएको छ यो बाटो त।
हजुर, यस्तो बाटो हेरेर साउले लिएको कि जबरजस्त या कसले लिएको त भन्ने कुरो त हामीलाई यो ठ्याक्कै थाहा भएन है। त्यही भएर सायद यस्तो गाडी यसमा चाहिँ हाम्रो लाइट गाडी मात्रै हिँड्ने हो, यो हेभी गाडीहरू हिँड्ने बाटै हिँड्ने यो हो कि होइन भनेपछि हेर्नु न, त्यही भएर।
सल्यानमा जाने भनेपछि कस्ता विकास छन्, कस्ता बाटोघाटो छन्। सल्यानमा के, सल्यान त बाहिर देश होइन नि त, त्यो पनि त नेपाली देश हो। यहाँ त्यो दाङ भन्छ हेर्नुहोस्, त्यो दाङको कुरा खै बाटो हेर्नुहोस्, बल्दे मखनखुट्टीको बाटो कस्तो बनेछ हेर्नुहोस्। होइन, यो ठाउँमा ल हेर्नुहोस्, बाटो हेर्नुहोस्, जनताले खनेको बाटो, महिलाहरूले ढुङ्गा बोकिकन, पुरुषहरूले 60-65 दिन हाजिर गरिकन त्यहाँसम्म स्कुलसम्म बाटो हामीले लगेको, यो त घोरेटो बाटो हो हेर्नुहोस्। होइन, सरकारहरूले एकदम गाउँपालिका नेताहरूले, म्यानेजरहरूले, प्रमुखहरूले, सांसदहरूले हामीले बाटो दियौँ, लाइन दियौँ भन्नुहुन्छ, खै कहाँ दिएको त खै? यत्र गाडी पल्ट्यो हेर्नुहोस्। त्यही भएर यहाँ जनतालाई लाटा गएर जनताले भोट जिताउने, त्यहाँ त अगाडि जाने, त्यहाँ त आफूले भुँडी भर्ने, त्यहाँबाट हामीले गऱ्यौँ भन्ने, के गर्नुभयो सरकारहरूले यहाँ?
सरकारहरूले गर्नुभएको छ, राम्रोलाई गर्न दिन्नन्। बेमान छुटा फटाहरूले मल हाल्ने, भुँडी भर्ने।
सबैलाई मेरो नमस्कार छ होइन। अब हामी चाहिँ यता यो हर्नेटी भन्ने ठाउँमा काठ लोड गर्नको लागि आएको थियो। आउँदा जाँदाखेरि त मजाले गयो, आउँदाखेरि एक ठाउँनिर चाहिँ बल्ल बल्ल रिस्क लिएर आयो। बाटो हेर्दाखेरि अब यति अब दाङ जिल्लामा यस्तो बाटो चाहिँ नहुनुपर्ने होइन। नेताको कमजोरी हो, के को कमजोरी हो त्यो म थाहा भन्न।
तपाईँ पनि यो गाडीमै बस्नु भएको थियो?
म पनि यो गाडीमै बसेको। जब गाडी पल्टेर ठाउँमा गएर पल्टेर अड्यो तब माथिबाट फाल फुटेर जस बाँच्न सफल भयो भनौँ होइन। अब तपाईँको बाटो हेर्दाखेरि सजिलै देखिने, तर तलबाट खुक्लो परेको रहेछ बाटो। मान्छेले खनेको बाटो कुन राम्रो हुन्छ र होइन, एउटा खराब एउटा हुन्छ। अब यही ठाउँमा, यही दाङ जिल्लामा बाटो भने यस्तो गाउँठाउँ जाने बाटो हरेक कुरा हुन्छ। अलिकति बनाउने।
यो काठ कहाँ लैजाने काठ हो? यो कसको काठ हो यो?
यो काठ तुलसीपुरको हो। यो काठ के नाम यो फर्निचरमा लिने हो, त्यसको नाम चाहिँ मैले ठ्याक्कै अहिले याद भएन होइन। अब लिने हो ठेकेदारहरू पनि सबै कता गए थाहा भयो। गाडी पल्टिने बित्तिकै ठेकेदारहरू यो फुटबोल्टीहरू कता लगे थाहा भएन गाडीको होइन। अब तपाईँको वास्तै दिन्छन्।
तपाईँ सम्पर्क विहीन छन् अहिले?
अब नगरपालिका आउँछ, अब यो यहाँ आएर पुरा थर्काएर जान्छ। नगरपालिकाको काम पनि त्यो थर्काउने होइन। हामीले त अब प्रत्येक अब नेपाल अधिराज्यभरिको कर तिरेर बनाएको हुन्छ होइन र।
के भन्छ नगरपालिकाले?
नगरपालिका आएर तपाईँलाई बाटो हिँड्न कसले दियो कसले इजाजत दियो भन्ने त्यो भन्ने होइन। हामीले त नेपाल अधिराज्यभरि सरकारलाई कर दिएर बाटोको पनि कर छ त हाम्रो त, जान त पायो नि त जहाँ पनि। बाटो छ भने त हामीले हिँड्नु, अब हामीले त बोक्नु पऱ्यो, भोगै बस्ने कुरो भएन। सरकारलाई सेवा दिनु पऱ्यो, अब तपाईँको जनताहरूलाई सबै ठाउँमा सबै सुविधा दिनु पऱ्यो।
एकदमै धन्न यो तार छोएन रहेछ माथि।
तार छोएको भए त गाडी आएको लाग्ने, मान्छे जस सकिने, अब हामी जस मर्ने स्थिति हुन्थ्यो। यो गाडी जस यहाँ ढुङ्गाले अलिकति ढुङ्गाले यतिले अड्याएको, ढुङ्गाले नअड्याएको भए जस हामी चाहिँ अब जाने स्थिति थियो होइन। अब जस भगवान्को कृपाले जस बाँच्यो भनौँ। अब बाटोघाटो यस्तो छ है, अब सरकारहरूको केही चासो छैन होइन। अब नगरपालिका आउँछ थर्काउँछ, त्यो चिज होइन। सबै जनता सबैले एउटा हुन्छ नि, बुझ्नुपर्ने कुरा हो।